तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ? स्वस्थ समाज निर्माणको अभियानमा रेडियो मिरमिरे प्रस्तुत गर्दछ कार्यक्रम स्वास्थ्य शिविर।
कुनै पनि स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरूमा रेडियोबाटै परामर्श दिने कार्यक्रम स्वास्थ्य शिविर।
तपाई हाम्रै स्वास्थ्य हितका निम्ति प्रसारित कार्यक्रम स्वास्थ्य शिविर।
यस कार्यक्रमको प्रायोजक।
नवजीवन वेलनेस सेन्टर प्राली, माइती घर, काठमाडौँ। फोन नम्बर 014252414, मोबाइल नम्बर 9851046807, 9851046807।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मिरिमिरी 89.4 मेगाहर्जमा। आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम स्वास्थ्य शिविर लिएर। प्राविधिक मित्र साहस भट्टसँगै म असीम सापकोटा। कार्यक्रम स्वास्थ्य शिविर यहाँहरूले हरेक दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। हामी यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उठान गर्दै समाधान गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आज हामीले यहाँहरूलाई विशेष गरी मानसिक रोगसँग सम्बन्धित विषयमा आज छलफल गर्नेछौँ। हुन त हामीले विगतका श्रृङ्खलाहरूमा पनि यो विषयमा हामी छलफल गरिराखेका थियौँ। मानसिक स्वास्थ्य किन तन्दुरुस्त राख्ने, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भएको भनेर हामीले कसरी थाहा पाउने, कस्ता कस्ता लक्षणहरू मानसिक स्वास्थ्यका हुन्छन् र मानसिक स्वास्थ्यले मानव शरीरलाई पार्ने असर यानि कि दीर्घकालीन असर कस्तो हुन्छ र मानसिक स्वास्थ्य भएको हामीले समयमै उपचार गर्न सकिएन भने चाहिँ त्यसले पार्ने असर कस्तो हुन्छ, यस्तै यस्तै विषयको सेरोफेरोमा हामी छलफल गर्नेछौँ। आज पनि हामीसँग मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक तथा मनोविद गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै हामी समाधान खोज्नेछौँ र हामीले विशेष गरी मानसिक स्वास्थ्य कसरी तन्दुरुस्त राख्ने भन्ने कुराको सेरोफेरोमा पनि हामी छलफल गर्नेछौँ। हामी विशेष गरी स्वास्थ्य शिविरमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित हरेक कुराहरू गर्नेछौँ। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। मानसिक स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने हामीले यो विषयमा बढी केन्द्रित रहनेछौँ। मनोविद गोपाल ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ र यहाँहरूका समस्या जिज्ञासालाई उठान गर्दै हामी समाधान पनि खोज्नेछौँ। गोपाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद असिमजी, एकदमै ठिकठाक छ।
आरामै हुनुहुन्छ? हामीले मानसिक स्वास्थ्यको विषयमा कुराकानी गर्दा हुन त विगतका श्रृङ्खलाहरूमा पनि हामीले यो विषयमा छलफल पनि गरेका छौँ।
हजुर हजुर।
मानसिक स्वास्थ्य किन हामीले तन्दुरुस्त राख्ने यो विषयमा छलफल विगतका श्रृङ्खलामा पनि केही मात्रामा गरेका थियौँ।
हजुर।
मैले यहाँलाई सुरुवाती पेजमै सोधेँ, मानसिक स्वास्थ्यलाई चाहिँ हामी कसरी तन्दुरुस्त राख्ने?
हजुर हजुर हजुर। जसरी शारीरिक स्वास्थ्य महत्त्वपूर्ण छ, त्यस्तै गरी मानसिक रूपमा पनि स्वस्थ हुनु, तन्दुरुस्त हुनु एकदमै महत्त्वपूर्ण छ। हामी भन्छौँ no health without mental health, होइन?
हजुर
मानसिक स्वास्थ्य बिना चाहिँ हामी स्वस्थै हुन सक्दैनौँ। डब्लुएचओले पनि त्यही भन्छ। किन यसो भन्छ भन्दाखेरि मानसिक रूपमा अशक्त भइसकेपछि उसको व्यवहारमा, उसको दैनिकमा, उसको व्यक्तित्वमा, होइन, धेरै कुरामा चाहिँ यसले असर गर्छ कि।
हजुर हजुर। गोपाल सर, हामी एउटा एसएमएस लिन्छौँ, विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित, डिप्रेसनसँग सम्बन्धित जिज्ञासा राख्नु भएको छ।
हजुर हजुर।
आयुषीको एसएमएसमा हामी छलफल गर्नेछौँ र यहाँहरू पनि आउन सक्नुहुनेछ 477 0136, 477 0136 र एसएमएसको लागि 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै हामी समाधानको खोजी गरिरहेका छौँ। यहाँहरू जुनसुकै माध्यममा पनि आउन सक्नुहुनेछ र आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरूमा, समस्याहरूमा हामी केन्द्रित भइरहेका छौँ। आयुषीको जिज्ञासा हामी उठाउँदै यो मानसिक स्वास्थ्य भएका लक्षणहरू पनि खोज्नेछौँ।
हजुर।
आयुषी 31 वर्षको हुनुहुन्छ। उहाँले सायद काठमाडौँबाट नै एसएमएस गर्नुभएको छ। म विगत 3 वर्षदेखि डिप्रेसनबाट पीडित छु भन्नुभएको छ। के यो रोग पूर्ण रूपमा निको हुन्छ भन्नुभएको छ? अरू कुरा खुलाउनु भएको छैन।
हजुर, एकदमै।
सायद यो उहाँले औषधि प्रयोग गरिराख्नु भएको छ जस्तो लाग्छ, अहिले सुनिराख्नु भएको छ उहाँले।
आहा आहा आहा। उहाँले उहाँ एकदमै 3 वर्षदेखि पीडित छु भन्नुभयो, डिप्रेसन नै भन्नुभयो। सायद उहाँले औषधि पनि खाइराख्नु भएको छ होला।
हजुर
औषधि खाँदा पनि मेरो विचारमा उहाँलाई चाहिँ त्यति धेरै ठिक नै भइसकेको हो कि, त्यही भएर उहाँले शङ्का गर्नुभयो अथवा सोध्नुभयो यो पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन भनेर।
हजुर
अनि मैले फेरि पनि के भन्न मन लाग्यो भन्दाखेरि धेरै मान्छेहरूले मानसिक रोग भन्ने बित्तिकै डिप्रेसन भनेर बुझ्नुहुन्छ कि, किन धेरैले त्यही भन्नुहुन्छ कि मलाई कल गर्दाखेरि मलाई डिप्रेसन छ भन्नुहुन्छ कि उहाँले के बुझ्नुहुन्छ भने मानसिक रोग भनेकै डिप्रेसन हो भनेर पनि मान्छेले बुझ्छन्। किन यसरी बुझ्छन् भन्दा धेरै जस्तो मान्छेलाई हुने समस्या चाहिँ डिप्रेसन नै हो है। त्यही भएर उहाँले पनि डिप्रेसन यदि उहाँले डक्टरलाई नै देखाएर डिप्रेसन नै भएको हो कि अथवा अरू समस्या एन्जाइटीका डर चिन्ताका समस्या पो हुन् कि त्यो पनि उहाँले भन्नुभएको छैन, अथवा डिप्रेसन नै भन्नुभएको छ, जे होस् उहाँलाई डिप्रेसन नै भएको हुनसक्छ। र के चाहिँ हो भन्दाखेरि कसैलाई मानसिक समस्या भइसकेपछि अलिकति लामो समयसम्म पनि औषधि खानुपर्ने हुन्छ। अनि डिप्रेसन भइसकेपछि 15% व्यक्तिहरूलाई चाहिँ दोहोरिने पनि सम्भावना हुन्छ।
हजुर
त्यही भएर धेरै जस्तो मान्छेहरूले चाहिँ धेरै लामो समयसम्म औषधि खाइरहेको, अब डक्टरले भन्नुहुन्छ धेरैमा 2-3 वर्ष अथवा 6 महिनाभन्दा बढी औषधि खानुपर्छ, औषधि बिचैमा छोड्यो भने फेरि रिपिट हुने सम्भावना हुन्छ भनेर अलिकति लामो समयसम्म चाहिँ औषधि खानुपर्ने हुन्छ। उहाँले 3 वर्षसम्म खाइसक्नु भएको थियो, खाइसक्नु भएको छ, यसको अर्थ चाहिँ ठिक भइसक्नुपर्ने हो।
हजुर
फेरि पनि उहाँलाई दोहोरिएको हो कि विभिन्न कारणले दोहोरिन सक्छ। मैले भने 15% व्यक्तिहरूलाई चाहिँ दोहोरिने सम्भावना हुन्छ।
हजुर
त्यही भएर निको नहुने भन्ने चाहिँ होइन, निको हुन्छ। अब एकचोटि ज्वरो आइसकेपछि, शारीरिक रोग लागिसकेपछि फेरि अर्कोचोटि ज्वरो आउँदैन भन्ने त होइन नि, होइन, आउन सक्छ।
हजुर हजुर।
मानसिक रोग पनि यसरी नै उहाँले लिनु पर्यो सबैले कि।
गोपाल सर, हामी टेलिफोनतिर लागौँ, यो विषयलाई फेरि छलफल पनि गरौँला।
हजुर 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 हजुर
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भगवती बुढाथोकी बोलेको बानेश्वरबाट।
भगवतीजी बानेश्वरबाट भन्नुभयो, नयाँ कि पुरानो?
हजुर नयाँ।
नयाँ बानेश्वरबाट हुनुहुन्छ। हुन्छ, यहाँले जिज्ञासा समस्या के राख्न खोज्दै हुनुहुन्छ कार्यक्रममा?
हजुर यहाँ म चाहिँ मानसिकको लागि यहाँ एकजना बिमारी हुनुहुन्छ मसँग, उहाँ यसो सोधौँ कि भनेर।
हजुर हजुर हुन्छ, सोध्नुहोस् न, के छ, के भइराखेको छ उहाँलाई?
उहाँलाई त्यस्तै हावा हावा जस्तो गफ कस्तो कस्तो गर्ने, त्यही भएर यहाँ अहिले गाउँबाट ल्याएको छ।
ए हजुर हजुर हजुर
हजुर हजुर
अनि पाटन हस्पिटलमा लैजा भनेर गाउँबाट पठाएको, अनि पाटन हस्पिटलमा बेड भएन भनेर हामीलाई फिर्ता पठाइदिनु भयो डक्टरहरूले।
हजुर हजुर
त्यहाँबाट टिचिङ हस्पिटल लगी 15 दिनको लागि दबाई खानिदिनु भनेर भर्खरै छोएको, धेरै त भएको छैन होइन।
हजुर हजुर।
अनि टिचिङ हस्पिटलबाट दिनको एउटा दबाई खानिदिनु भएको छ डक्टरले, 15 दिन पछाडि ल्याउनु भन्नुभएको छ। यहाँ ठेक्न अलिक गाह्रो गाह्रो परिरहेको छ, त्यही भएर डक्टर साहबलाई सोध्न खोजे।
ए ठिकै छ गोपाल सर, हामी के भन्न सक्छौँ?
हजुर, तपाईँले राम्रो कुरा राख्नुभयो, समस्या राख्नुभयो। अब उहाँलाई के भएको के समस्या हो भनेर ठ्याक्कै हेर्न चाहिँ उहाँसँग कुरा गर्नुपर्ने अथवा उहाँका सिम्टमहरू लक्षणहरू तपाईँले भन्नुपर्ने हुन्छ।
हजुर
तपाईँले टिचिङमा गएर औषधि खाइराख्नु भएको छ, डाक्टरलाई देखाइराख्नु भएको छ, औषधि खानुपर्छ लामो केही समयसम्म, त्यो कुरा त उहाँले भनिसक्नु भएको रहेछ।
हजुर
अनि तपाईँको समस्या चाहिँ उहाँलाई अलिकति थेग्न गाह्रो भयो, के के गर्नुहुन्छ उहाँले, कस्तो व्यवहार देखाउनुहुन्छ?
हजुर, कुरै ठिकको नगर्ने, अनि औँला पड्काउने, सुसेली हाल्ने, सुई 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 गर्ने, अनि जो श्रीमतीलाई चाहिँ देख्नै नहुने, काटिदिन्छु र मारिदिन्छु मात्रै भन्ने, अनि त्यो खालि रक्सीले रक्सी खान्छु, के खाने भन्दा खालि रक्सी खान्छु मात्रै भन्ने, अनि त्यो एकदम खोइ दिमागै सर्ट भयो जस्तो लाग्छ।
हजुर हजुर ए
उहाँले गर्दाखेरि हामीलाई दिमाग सर्ट भयो जस्तो पो लाग्न थालिसक्यो हामीलाई त।
ए हजुर, उहाँले पहिले रक्सी खानुहुन्थ्यो?
हल्का हल्का खानुहुन्थ्यो, व्यापारी हो गाउँको, हाम्रो घर चाहिँ रामेछाप हो होइन सर।
हजुर
अनि व्यापारी मान्छे न मान्छेले बिगारेका धामी लाउनु न डक्टर लाउनु, न हामी त केही बुझ्न सक्न छोड्यौँ।
हजुर हजुर अब यो समस्या चाहिँ मानसिक नै समस्या हो। तपाईँले जे जति भन्नुभयो यसको आधारमा भन्दा पनि अलिकति कडा खालको मानसिक समस्या हुनसक्छ। रक्सीको कारणले गर्दा पनि मानसिक समस्याहरू आउँछन्। त्यही भएर जे कारणले होस् उहाँको समस्या हेर्दाखेरि आम मान्छेको भन्दा अलिकति फरक छ, उहाँको बानी बेहोरा, उहाँको सोचाइ अनि होइन भन्ने चाहिँ त्यसलाई चाहिँ हामी मानसिक नै समस्या भनेर बुझ्नुपर्छ। तपाईँले भनेअनुसार पनि उहाँ आम मान्छेभन्दा फरक हुनुहुन्छ, क्रियाकलाप फरक छ, तपाईँहरूलाई गाह्रो भइरहेको छ भने पक्कै पनि मानसिक नै समस्या हो, त्यसमा दुविधा भएन। अब तपाईँलाई चाहिँ हामी के सहयोग गर्न सक्छौँ भन्दाखेरि तपाईँले पाटनमा जानुभयो, बेड खोज्नुभयो अथवा तपाईँलाई राख्न गाह्रो भएको छ भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामीसँग प्राइभेट छ, हाम्रो रिहाब सेन्टर छ, त्यहाँ चाहिँ हामी तपाईँको आफन्तलाई राखिदिन सक्छौँ। त्यसको लागि तपाईँले मलाई सम्पर्क गर्नुहोस्, उहाँलाई पनि लिएर आउनुहोस्, के भएको रहेछ अलिकति हेरौँला डिटेलमा, अनि राख्नुपर्छ भने पनि त्यो राख्ने व्यवस्था चाहिँ हामी गर्छौँ। तपाईँले चाहिँ सम्पर्क गर्नुहोस् न हामीलाई।
पाटनमै लिएर आउनु डक्टर साहब?
होइन, पाटन होइन, मेरो चाहिँ चाबेलमा हो होइन।
हामीले नम्बर दिँदैछौँ भगवतीजी, नम्बर टिप्नुहुन्छ?
हजुर
हजुर बाबु यहाँ नम्बर टिप्न आउनु त। हजुर नम्बर टिप्छौँ, अहिले पछि दिनुहुन्छ होइन?
हजुर हजुर
अहिले टिप्न भ्याउनुहुन्छ भने हामी अहिले नै दिन्छौँ तपाईँलाई।
बाबु यहाँ ल्याउनु न मोबाइल।
भगवतीजीको जिज्ञासा हामी मेटाइराख्ने प्रयास गरिराखेका छौँ।
त्यही त उहाँले जिज्ञासा राख्नुभयो। यसै धेरै जस्तो मान्छेहरू चाहिँ असिमजी के भन्दाखेरि अलिकति कडा खालको मानसिक समस्या भएपछि परिवारले नै
हजुर
हजुर सर, डक्टर साहब भन्नुहोस् त।
हजुर
98 13 52 77 32।
हजुर 52 75 32
52 77 32।
77 32।
हजुर, 98 13 52 77 32।
हजुर। 32 77 32। हस्।
हजुर, भगवतीजी सम्पर्कमा रहिदिनु भयो, हामी आभारी छौँ।
हजुर।
अहिले यहाँसँग छुट्छौँ।
हस् त, नमस्कार।
अघि हामी कुरा गर्दै थियौँ कि उहाँको पेसेन्टलाई भनौँ न, बिरामीलाई चाहिँ अलिक गाह्रो, उहाँको व्यवहार हेर्दा अलिकति भाइलेन्ट खालको होइन, अर्को कुरा नसुन्ने अथवा चाहिँ त्यस्तो पनि हुनसक्छ, कति अलिकति नटेर्ने, भनेको नमान्ने अथवा चाहिँ आफूलाई पनि हानि पुर्याउने, घर परिवारलाई पनि हानि पुर्याउने, अनि त्यस्तो सोचाइमै खराब परिवर्तन हुन्छ कि आम मान्छेको भन्दाखेरि।
हजुर। हजुर।
अस्ति पनि हामीले कुरा गऱ्यौँ, मानसिक समस्यामा परेको व्यक्तिको सोचाइ, उसको फिलिङ्स, उसको पर्सेप्सन, उसको बुझाइ होइन, उसको व्यवहार आम मान्छेको भन्दा फरक हुन्छ होइन।
हजुर।
नजानेरै मान्छेले त्यस्तो व्यवहार अब आम मान्छेको भन्दा फरक हुन्छ, त्यसैले हामीले यसलाई डिसअर्डर भनेर भन्छौँ। त्यही भएर त्यस्तो समस्यामा परेको व्यक्तिले आफूलाई पनि हानि गर्न सक्छ, अरूलाई पनि हानि गर्न सक्छ, घर परिवारलाई पनि अलिकति तनाव दिन सक्छ अथवा दुर्घटना पनि घट्न सक्छ होइन। यस्तो समस्यामा परेपछि अलिकति विक्षिप्त भइसकेपछि आफूलाई पनि सुसाइड गर्ने, परिवारकोलाई पनि दुःख दिने अथवा घरमा आगो लगाउने लगायतका धेरै कुराहरू, घटनाहरू बच्चालाई छ, यदि बच्चा छ भने बच्चालाई पनि हार्म गर्ने लगायतका घटनाहरू चाहिँ घटेको हामीले सुन्छौँ समाजमा।
हजुर।
त्यही भएर यस्तो समस्या छ घर परिवारमा भने सबैजना सतर्क हुनुपर्छ र बेलामा यसको लागि चाहिँ राम्रो उपाय भनेको चाहिँ त्यस्तो अवस्थामा उनीहरूले औषधि पनि खाइदिँदैनन् क्या। कडा खालका मानसिक रोगीले चाहिँ के भन्छन् भन्दाखेरि म चाहिँ सधैँ अरू चाहिँ सबै समस्यामा परेका भन्छन्, औषधि पनि खाइँदैनन् अनि कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। यस्तो अवस्थामा चाहिँ अघि भगवतीजीले भने जस्तै चाहिँ रियाब सेन्टरमा चाहिँ राख्यो भने चाहिँ त्यहाँ औषधि पनि हुन्छ, काउन्सिलिङ पनि हुन्छ, सबै कुराहरू त्यस्तै समस्यामा परेका व्यक्तिहरू हुन्छन्। ग्रुपमा राखेर विभिन्न क्रियाकलापहरू गराइन्छ, ट्रेनिङहरू दिइन्छ। त्यो भएकोले चाहिँ यस्तो गाह्रो हुन्छ भने चाहिँ सबैभन्दा पहिले केही महिना रियाबमा राख्ने अनि त्यस पछाडि कन्टिन्यू घरमा ल्याएर चाहिँ औषधि खाइराख्यो भने घर परिवारलाई पनि सजिलो, बिरामीलाई पनि सजिलो।
हजुर।
त्यो भएको कारणले चाहिँ रियाबलाई पनि हामीले अलिकति प्राथमिकतामा राख्नुपर्छ। भगवतीजीको समस्या हेर्दाखेरि चाहिँ, उहाँको परिवारको समस्या हेर्दाखेरि चाहिँ अलिकति रियाबमा राख्दाखेरि अथवा हस्पिटलमा डाक्टरको निगरानीमा राख्यो भने चाहिँ अझ सजिलो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो।
हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिरिमिरे 89.4 मेगाहर्जबाट हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। त्यस्तै इन्टरनेटबाट पनि विश्वभर नै सुन्न सक्नुहुनेछ। www.radiomirimire.com.np login गरेर सुन्न सक्नुहुनेछ र हामीलाई विभिन्न एप्सहरूबाट पनि सुन्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई कसरी स्वस्थ लाभ दिन सकिन्छ, यहाँहरूलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ, यो अभियानमा जुटेका छौँ। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गरिराखेका छौँ। यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ या यहाँहरूलाई शङ्का लागेको छ, यस्तै खालका रोगहरू हो या मलाई मानसिक समस्या भएको हो, यहाँ आफूलाई लाग्न सक्छ, यहाँहरूका परिवारका अन्य सदस्यहरूलाई कुनै व्यवहारबाट पनि त्यस्तो लाग्न सक्छ भने पक्कै पनि हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा आउनको लागि आग्रह गरिराखेका छौँ र हामीले यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै हामी समाधान खोजिराखेका छौँ। 477 0136मा टेलिफोन गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। एसएमएसको लागि 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। यहाँहरूका टेलिफोन एसएमएस हामी दुवै लिएका छौँ। विशेष गरी हामीले स्वस्थ समाज निर्माणको अभियान अन्तर्गत मानसिक स्वास्थ्य किन स्फूर्त राख्ने, हामी यसै सेरोफेरोमा बढी केन्द्रित भइराखेका छौँ। हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ, मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक समेत हुनुहुन्छ। लामो समयदेखि मानसिक समस्या भएका बिरामीहरूलाई विशेष परामर्श दिँदै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै यहाँहरूका समस्या जिज्ञासा मेटाउने प्रयास गरिराखेका छौँ। गोपाल सर, हामीले केही जिज्ञासाहरू कुराकानी गर्दा यो प्रतिनिधि खालका जिज्ञासाहरू, विशेष गरी यी लामो खालका कुराहरू कै हामीले विगतका श्रृङ्खलामा पनि छलफल गरेको, विशेष पश्चाताप हुने, यति पश्चाताप हुने कि अब कुनै गल्ती भयो, गल्ती चाहिँ जिन्दगीभरसम्म त्यो सोचिराख्ने त्यस्ता खालका सम्झना आउने बित्तिकै त्यो अर्कै खालको यो मोड नै अर्को आउने खालका समस्याहरू पनि हुन्छन् कतिपय व्यक्तिहरूमा।
हजुर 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 हजुर
यसलाई पनि हामीले मानसिक समस्या नै भन्ने
हजुर एकदमै। अब एउटा मात्रै लक्षण छ, मैले जीवनमा यो कुरा चाहिँ गल्ती गरेँ भन्ने कुराले पनि सताइरहेको छ। अब यति कारणले एउटै मात्रै लक्षणको आधारमा चाहिँ मानसिक हो भनिहाल्नु चाहिँ मिल्दैन, तर केही हदसम्म त उहाँको मानसिक स्वास्थ्यमा, उहाँको मनमा त असर त गरे हो नि त्यो कुराले।
सताइराख्छ। हजुर हजुर।
एउटै मात्रै सिम्टम भए पनि, एउटै मात्रै घटना भए पनि त्यसले पनि मान्छेलाई सताउँछ। मैले यस्तो गर्नु हुन थिएन, मैले गर्दा चाहिँ यस्तो भयो अथवा म जीवनमा पछि परेँ भनेर मान्छेले त्यो सोच्ला बेला बेलामा, दिन एकचोटि सोच्ला, दुईचोटि सोच्ला, तर यो मानसिक समस्यामा परिरहेको व्यक्तिमा चाहिँ यो सोचहरू चाहिँ एकदमै निरन्तर रूपमा आइराख्ने, निरन्तर रूपमा आइराख्ने, त्यसले आफ्नो काम गराइमा डिस्टर्ब गर्ने, आफ्नो चाहिँ व्यवहारमा व्यक्तित्वमा डिस्टर्ब गर्ने, सोचाइमा डिस्टर्ब गर्ने लगायतका धेरै समस्याहरू आयो एकैचोटि भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो मानसिक रोगै हो भनेर हामीले बुझ्ने होइन, त्यस्तो हुन्छ।
हजुर। गोपाल सर, हामी टेलिफोनतिर लागौँ।
हजुर हजुर हजुर।
हजुर नमस्ते। हेलो हेलो, हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ भैँसेपाटीबाट हेम काफ्ले हो।
हेम काफ्लेजी।
हेम काफ्ले हजुर।
हेम भन्नुभयो कि?
हेम हेम।
ठिकै छ, हेम काफ्ले भैँसेपाटीबाट।
हजुर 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 सुनिराखेको छ, अलिकति आवाजहरू चाहिँ सानो आइरहेको छ।
हामीलाई सुनिराख्नु भएको छ? ठिकै छ, कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर सुनेको आज पनि फर्स्ट टाइम हो भनौँ न, यसको बारेमा मलाई खासै जानकारी त छैन, र पनि आज फर्स्ट टाइम हो।
होइन, ठिकै छ, फर्स्ट टाइम छ, ठिकै छ। कार्यक्रम स्वास्थ्य शिविर चाहिँ प्रत्येक दिन नै आउने गर्दछ। आज हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ छलफल गरिरहेका छौँ।
हजुर
यहाँको समस्या या जिज्ञासा के छ होला?
हजुर यो हुन्छ नि अब जस्तै हामीहरू कुनै पनि मान्छेहरूसँग बोलिन्छ होइन, बोल्यो भने अब जस्तै त्यो मान्छेहरूसँग जस्तै त्यो मान्छेहरू झनक झनक रिसाउने होइन, अनि त्यो मान्छेले एकदम तनाव राखेको राखे अब एउटै कुराहरू चाहिँ हजार खेप सोचिरहने, त्यो चाहिँ के भएको?
अब एउटै विषय चाहिँ विचारहरू पटक पटक मनमा आइराख्ने, त्यो चाहिँ त्यो विचार चाहिँ त्यो कुरा चाहिँ सत्य छैन भन्ने थाहा पाइकन पनि त्यस्ता सोचाइहरू एकै अनावश्यक सोचाइ भन्छौँ कि हामी त्यसलाई, निरन्तर रूपमा आइराख्ने, त्यो मलाई ठिक होइन भन्ने पनि थाहा छ, सोच्दिनँ भन्ने पनि थाहा छ, तर पनि आइरहेको छ अनि झनक्क रिस उठ्छ होइन।
हजुर हजुर
अनि
हजुर कसैले बोलायो भने जस्तै अब अलिकति माइन्डहरू तातेर आउने होइन, अनि आफूले बोलेका कुराहरू अरूलाई चाहिँ अलिकति थोरै अल्टर अल्टर जस्तो कुरा गर्छस् भनेर भन्ने, अरू जस झनक झनक रिसाउने खालको।
त्यो पनि एक किसिमको समस्या नै हो भन्ने हामीले भन्नु। तपाईँको कुरा हेर्दाखेरि पनि आम मान्छेको भन्दा त फरक छ नि त होइन त्यो बानी व्यवहार।
हजुर
त्यसले आफूलाई पनि दुःख दिइरहेको छ, आम मान्छेको भन्दा पनि फरक छ, त्यसले आफ्नो करियरमा आफ्नो काममा धेरै कुरामा असर गरिरहेको छ, त्यसले आफूलाई नै आफ्नो मनलाई नै बेचैन बनाइरहेको छ भने स्वाभाविक त्यो समस्या नै हो भनेर हामीले बुझ्नु पर्यो कि कसरी समस्या हो होइन भनेर तपाईँले राम्रो प्रश्न गर्नुभयो।
हजुर
धेरै मान्छेहरूले भन्नुहुन्छ कहिलेकाहीँ मलाई रिस उठ्छ, कहिलेकाहीँ झर्को लाग्छ, कहिलेकाहीँ निन्द्रा लाग्दैन, कहिलेकाहीँ मनमा कुरा
मलाई पनि हो त्यस्तै हुन्छ क्या, हो त्यस्तै हुन्छ। जस्तै एउटा कुराहरूलाई जस्तै अब म पढिराखेको छु भने, जस्तै कोही बेला पढिरहेको भने अथवा केही कुराहरू गरौँ होइन, अब गरिराखेको छ भने मलाई एक्कासी होइन पुरै यस्तो आउँछ कि यो चाहिँ होइन पुरै रिसेर अब त्यहाँ कसैले बोलायो भने मेरो दिमाग तात्छ, फेरि मान्छेको अनुहार देख्यो भने पुरै कन्ट्रोल तातेर आउँछ नि।
हजुर हजुर, त्यही त हो, तपाईँलाई लाग्यो यसले चाहिँ मलाई असर गरिरहेछ, यो चाहिँ मेरो ठिक बानी व्यवहार होइन, के लाग्छ तपाईँलाई यो ठिक हो जस्तो लाग्छ?
हजुर यो चाहिँ मेरो होइन जस्तो पनि लाग्छ होइन, तर त्यस्तै हुन्छ कि त्यो समयले नि त्यस्तो बनाउँछ।
हो हो हो, एकदमै। तपाईँलाई लाग्यो यो चाहिँ ठिक होइन है मेरो, म पहिले, तपाईँ पहिले त यस्तो हुनुहुन्थ्यो पक्का?
थिइनँ थिइनँ।
पहिला यस्तो हुनुहुन्थेन, बिस्तारै तपाईँको बानी व्यवहार, स्वभाव, तपाईँको सोचाइ सबै कुरामा चाहिँ अलिकति फरक आयो। आम मान्छेले तपाईँलाई अरू साथीहरूले पनि भन्न थाले त चाँडो रिसाउँछस् होइन, तेरो चाहिँ स्वभावमा अलिकति परिवर्तन छ भनेर तपाईँका आफन्त, बुबा आमा, दिदीभाइ, साथीहरूले भन्छन् भने पक्का हो तपाईँमा केही न केही मनोवैज्ञानिक समस्या, मानसिक नै भनि नहाल्नु होइन, मानसिक रोग, मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्या भनेको फरक हो होइन, यसको पनि लेभल हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई सामान्यतया सामान्य खालको मनोवैज्ञानिक अथवा मनोसामाजिक समस्याहरू परेको हुनसक्छ। यस्तो चाहिँ तनावको कारणले गर्दा पनि हुन्छ। अब तपाईँ कतिको तनावमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कति उमेरको हुनुहुन्छ, धेरै कुराले गर्दा पनि यस्तो समस्या हुनसक्छ। काउन्सिलिङ, मनोपरामर्श, साइकोथेरापी विधिबाट चाहिँ तपाईँले भनेको समस्या चाहिँ सहजैसँग चाहिँ यसको सोलुसन, समाधान खोज्न सकिन्छ। यसको लागि चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। किनभने किन सम्पर्क गर्नुहोस् भनेको भन्दाखेरि चाहिँ सबै कुराहरू फोनमा गर्न पनि मिल्दैन होइन, तपाईँले सबै कुरा मलाई भन्दा पनि भन्नुहुन्न।
हजुर
अनि अर्को कुरा, यो सानो कार्यक्रममा, एक घन्टाको कार्यक्रममा तपाईँकै मात्रै समस्या पनि हामीले लिन सक्दैनौँ होइन।
हजुर
अनि टेक्निक पनि कति कुराहरू टेक्निक सिकाउनु पर्ने हुन्छ, एकदमै प्र्याक्टिकल कुरा हो।
हजुर
अब त्यो टेक्निक पनि फोनबाट चाहिँ सम्भवै छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि तपाईँ मलाई सम्पर्क गर्नुहोस्, हाम्रोमा आउनुहोस्, तपाईँको समस्या के हो डिटेलमा बसेर कुरा गरौँला, अनि हामीले जे सहयोग गर्न सक्छौँ तपाईँलाई हामी सकेको सहयोग गर्छौँ।
हजुर हुन्छ। हजुर तपाईँको नम्बर दिनुहोस् न, एकखेप छोडिदिनुहोस् त।
हामीले पटक पटक दिइरहेछौँ।
भीमजी, हामी दिँदैछौँ 98 13 52 77 32, 52 77 32, 98 13 52 77 32।
52 77 32 होइन त?
हजुर,
हजुर,
हुन्छ हस्, thank you. हस् त, ठिक छ।
हामी बिदा हुन्छौँ अहिले। हाम्रो नम्बर सेभ गर्दै बिदा हुनुभयो उहाँ।
भीमजीले पनि एकदम उहाँले पनि राम्रो प्रश्न गर्नुभयो, यो मेरो समस्या हो कि होइन, आफै पनि कन्फ्युज हुनुहुन्छ कि धेरै मान्छेलाई थाहा नै छैन अथवा कन्फ्युज हुनुहुन्छ यो मेरो समस्या हो कि होइन, कस्तो भयो भने चाहिँ मानसिक अथवा मनोसामाजिक समस्या भएको भन्ने कसले बताइदिने, हेर्दा त स्वस्थ देखिन्छ है।
हजुर।
कस्तो भन्दाखेरि असीम चाहिँ कडा खालको मानसिक समस्या छ भने चाहिँ अरूले हेर्दै उसको बानी व्यवहार आम मान्छेको भन्दा फरक हुन्छ होइन, छुट्टिने खालकै हुन्छ। तर नरम खालको समस्या छ भने चाहिँ हेरेर, अरू मान्छेले हेरेर यो मान्छे समस्यामा छ कि छैन भनेर भन्न सक्दैन कि आफ्नो काम पनि गरिरहेको हुन्छ, चलिरहेको हुन्छ जीवन, तर भित्रभित्रै चाहिँ ऊ समस्यामा परिरहेको हुन्छ, उसलाई जीवन चलाउन काम गर्न धेरै गाह्रो अप्ठ्यारो भइरहेको हुन्छ। त्यही भएर उहाँले पनि सोध्नुभयो, यो मेरो समस्याको हो कि होइन, मेरो यस्तो बानी व्यवहार छ, म पहिलेको भन्दा चेन्ज छु, परिवर्तन भएको छु, कसरी थाहा पाउने भन्ने कुरा गर्नुभयो। त्यो भएको कारणले गर्दा आफैले नै फिल गर्ने हो कि मलाई समस्या छ कि छैन भन्ने कुरा चाहिँ पहिलेको उहाँको व्यक्तित्व, बानी व्यवहार, स्वभाव अहिले परिवर्तन छ, दिनदिन अलिकति गाह्रो हुँदै गएको छ, अप्ठ्यारो पर्दै गएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ समस्या परेको हो भनेर हामीले बुझ्नु पर्यो। एक दुई दिन हुन्छ भने चाहिँ त्यो समस्या खासै होइन, एक दुई दिन हुन्छ फेरि ठिक हुन्छ भने त्यो सामान्य नै हो, मान्छेको जीवनमा त्यस्ता कुराहरू भइरहेछन्। तर 2 हप्ताभन्दा लामो समयसम्म आफ्नो बानीमा, व्यवहारमा, सोचाइमा अथवा क्रियाकलापमा धेरै कुरामा चाहिँ असर गर्यो, गाह्रो भयो भने चाहिँ मानसिक समस्या अथवा मनोसामाजिक समस्या हो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र तुरुन्तै सकेसम्म चाँडो चाहिँ विज्ञको सहयोग माग्ने होइन, विज्ञकोले चाहिँ के समस्या हो भनेर भनिदिनुहुन्छ अनि त्यही अनुसारले नै अगाडि बढ्ने हो भने यो मानसिक समस्या अथवा मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्या ढिलो चाँडो ठिक हुन्छ। अघि हामी एकजना मित्रले पनि भन्नुहुन्थ्यो, भगवतीजीले अथवा अर्को साथीले ठिक हुन्छ कि हुँदैन भनेर, पक्का हो होइन, 99% चाहिँ मनोसामाजिक समस्या, मानसिक समस्या चाहिँ ठिक हुने समस्या हो।
हजुर।
कसैलाई चाँडो होला, कसैलाई ढिलो होला, अथवा कसैलाई चाहिँ अलिकति लामो समय औषधि खानु पर्ला, केही पर्सेन्टलाई, 1-2%लाई चाहिँ आजीवन पनि औषधि खानु पर्ला, तर आम मान्छेको जस्तै नर्मल जीवन चाहिँ उसले बिताउन सक्छ। जसरी डायबिटिज, ब्लड प्रेसर भएको मान्छेले चाहिँ औषधि खाँदा खाँदै दैनिक जीवनयापन गर्न सक्छ नि, जीवन चलाउन सक्छ नि, आजीवन आम मान्छे जत्तिकै क्रियाशील भएर काम गर्न सक्छ, समाजलाई, आफ्नो घर परिवारलाई चाहिँ केही न केही कन्ट्रिब्युसन गर्न सक्छ। त्यस्तै मानसिक समस्यामा परेका व्यक्तिले पनि औषधि खाइ खाइकन पनि जीवन चलाउन सक्छन्, आम मान्छे जस्तै परिवारलाई, राष्ट्रलाई चाहिँ केही न केही योगदान दिन सक्छन्। औषधि खाँदैछु, अब म केही गर्न सक्दिनँ, अथवा मलाई मानसिक समस्या अथवा मनोसामाजिक समस्या पर्यो, अब चाहिँ म यत्तिकै भएँ, अब मलाई कसैले विश्वास गर्दैन, पत्याउँदैन भन्ने कुरा चाहिँ सोच राख्नु हुँदैन। तर हाम्रो समाजमा चाहिँ केही मान्छेहरूले चाहिँ मलाई समस्या पर्यो, म मानसिक रोगको औषधि खाइरहेको छु भन्यो भने चाहिँ धेरैले भन्नुहुन्छ, त्यो कुरा भनिसकेका भोलिपल्ट मेरो डिभोर्स भयो, श्रीमानले डिभोर्स दियो, अथवा त्यस्तै गरी जबबाट निकालिदियो होइन, मान्छेको साथीको हेर्ने दृष्टिकोण नै फरक पर्यो भनेर पनि मेरोमा आउनुहुन्छ। अनि यो समस्या मैले भनौँ कि नभनौँ अरूलाई होइन भन्ने पनि सल्लाह लिन आउनुहुन्छ कि कतिपय। तर वास्तवमा तपाईँको भन्दा पनि समाजको दोष हो यसमा होइन, तपाईँले भन्दा पनि समाजले बुझ्न नसकेको हो होइन, किनभने समाजलाई पनि यो मानसिक समस्या, मनोसामाजिक समस्याको बारेमा ज्ञान छैन, जनचेतना छैन, त्यही भएर उहाँले यस्तो व्यवहार गर्नुभएको हो। बिस्तारै उहाँको सोचाइमा पनि परिवर्तन आउँछ। हामीले आफ्नो समस्याहरू राख्न, भन्न अथवा अरूलाई बुझाउन चाहिँ पछि पऱ्यौँ भने हाम्रो समाज चाहिँ यत्तिकै रहन्छ। त्यही भएर आफ्ना समस्याहरू भन्न, राख्न अथवा अरूलाई बुझाउन चाहिँ हामी पछि पर्नु हुँदैन।
पक्कै पनि हामीले यहाँहरूलाई आग्रह गरेका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य स्वस्थ रह्यो भने मात्रै हामी तन्दुरुस्त रहन सक्छौँ र हामी सब चिज गर्न सक्छौँ। त्यसैले हामीले यहाँहरूलाई स्वस्थ बनाउने अभियान स्वरूप कार्यक्रम स्वास्थ्य शिविर सुरुवात गरेका छौँ र यहाँहरूले समस्या राख्न सक्नुहुनेछ। दुईवटा माध्यम हामीले यहाँहरूलाई दिइराखेका छौँ, हामी प्रत्यक्ष रूपमा बोलिराखेका छौँ। 477 0136, 477 0136मा टेलिफोन गर्न सक्नुहुनेछ। यहाँहरू टेलिफोन गरेर प्रत्यक्ष रूपमा आफ्ना समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामीलाई एसएमएसको लागि 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। हामीले टेलिफोन पनि लिएका छौँ र एसएमएस पनि लिएका छौँ। हामीले आज मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी बढी केन्द्रित भइरहेका छौँ। आज हामीसँग गोपाल ढकाल हुनुहुन्छ, मनोविद हुनुहुन्छ। हामीले उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासा उठान गर्दै हामी समाधान पनि खोजिराखेका छौँ। मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक समेत हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या र जिज्ञासा उठान गर्दै हामी समाधान खोजिराखेका छौँ। र आज हामीले विशेष गरी मानसिक स्वास्थ्यले हामीलाई पार्ने असर र हामीले कसरी समाधान गर्ने, कस्ता कस्ता लक्षणहरू चाहिँ मानसिक स्वास्थ्यमा हुन्छन्, मानसिक स्वास्थ्य समस्यामा हुन्छन् भन्ने कुराको सेरोफेरोमा हामी छलफल गरेका छौँ। हामी फेरि टेलिफोनतिर लाग्दैछौँ। हजुर नमस्ते। हेलो, हजुर कहाँबाट?
हजुर नमस्कार, धापासीबाट मिरा गौली बोलेको सर।
मिरा भन्नुभयो?
हजुर, मिरा गौली।
मिरा गौली। मिराजी, तपाईँको नजिकै रेडियो सेट अन छ, सानो गरिदिनुहोस् न, म्युट गरिदिनु।
हजुर हजुर सर।
मिराजीको आवाज हामीले रेडियोको कारणले सुन्न सकिराखेका छैनौँ।
हजुर
सानो गर्नुभयो?
हजुर हजुर सर।
हामीलाई सुनिराख्नु भएको छ पक्कै पनि।
हजुर सुनेको छु सर।
आज समस्या जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
सर म मेरै आफ्नै केस भन्दैछु होइन सर।
हजुर
मलाई चाहिँ अहिले एक वर्ष जति भयो करिब होइन, जस्तो अब निद्रा नपर्ने होइन,
हजुर हजुर
हजुर
अनि अब छटपटी हुने होइन, अनि निन्द्रा अलिअलि लागे पनि निन्द्राहरू अलिक टुक्रिने होइन, अनि सपनाहरू धेरै हुने, अनि त्यसपछि अब समस्यादेखि डर लाग्ने होइन, अब भोलि मैले के गर्ने, अब समस्या यस्तो पर्यो, अब सानो अब हिजो गर्दै आएर कामलाई आजै पनि त्यो कुरालाई ठुलो हुने होइन,
उहुँ, उहुँ, उहुँ,
हजुर।
उहुँ,
अनि त्यस्तो समस्या भयो। अनि मैले चाहिँ अब 2-4 महिना अब किन अब उयो हजुरले अहिले मैले रेडियो सुनिरहेको छु हजुरको कार्यक्रम सर होइन, अब जस्तो किन अरूलाई भन्ने अब यस्तो कुराहरू, अब डिप्रेसन भयो भन्ला न अलि अब के होला यसको, यसलाई यस्तो भएको छ भन्छ नि, सोसाइटी हाम्रो यस्तै नै छ होइन भने अब केही सिक्न लागेपछि मैले विश्वबन्धु डक्टरलाई देखाएँ होइन, अनि उहाँको औषधि पनि मैले चलाएँ, तर एक महिना औषधि खाएपछि म फलोअपमा गएँ र उहाँको फेरि अलि मलाई त्यो औषधिले ठिक पनि भएन फेरि होइन।
उहुँ, हजुर। उहुँ, उहुँ, हजुर, हजुर। अहँ, अहँ। हजुर, हजुर। हजुर, हजुर।
अनि त्यसपछि अहिले मैले पिपी शर्मा डक्टर जुन ओममा हुनुहुन्छ होइन, उहाँलाई देखिरहेको छु र औषधि पनि खाइरहेको छु होइन।
आहा, ओममा, हजुर, हजुर। हजुर।
अब तर त्यो औषधि खाँदा पनि खै मलाई त्यति हुने, 15 दिन भयो त्यो औषधि खाएको होइन, अनि त्यति इम्प्रुभ भयो जस्तो लाग्दैन मलाई।
हजुर, हजुर।
त्यही अब त्यस्तै हुने, अब खुसी नहुने, आफूलाई एकदम ह्याप्पिनेस नै नहुने क्या।
उहुँ। हजुर, हजुर, हजुर।
अब समस्या भोलि के गर्ने कसो गर्ने, अब भोलि अब बिहान उठेर कसरी के गर्ने, यो कसो गर्ने, यो एकदम समस्या लाग्ने त्यस्तो हुन्छ मलाई।
उहुँ, उहुँ।
त्यही हो मेरो समस्या।
हजुर। तपाईँले औषधि खान थालेको 15 दिन मात्रै भयो?
हजुर, पहिला चाहिँ विश्वबन्धु डक्टरको औषधि चाहिँ मैले एक महिना खाएँ होइन, अनि अलिकति मलाई त्यो औषधिले ठिक गरे जस्तो आफैले मलाई यसो महसुस हुन्छ नि अलिकति।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि पछि म चाहिँ त्यो डक्टरलाई अलिक क्रोनिक खालको डक्टर हो भन्न थालेँ कसैले होइन, अलि अब अहिलेको अब युग अनुसारको अलि नयाँ डक्टरको खोजी गरौँ कि भनेर म चाहिँ ओममा चाहिँ पिपी शर्मा डक्टरलाई गएँ, पुरुषोत्तम प्रसाद शर्मा डक्टरलाई।
हजुर, हजुर। अहँ। हजुर, हजुर। हजुर, हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि अहिले उहाँको औषधि मैले 15 दिन खाएँ।
अहँ।
निन्द्रा त अब उहाँले निन्द्रा पर्ने औषधि त दिनुभएको छ, त्यो पक्कै पनि त्यो औषधिकै काम हो जस्तो लाग्छ होइन।
हजुर। अहँ। ओहो, ओहो।
अनि अब त्यस्तो सपना धेरै देख्ने यता टुक्रिने त्यति त गरेको छैन, तर पनि अरू अब बिहेभियर हुन्छ नि, अब जस्तो अलि रिस उठ्ने, झट्ट झट्ट रिस उठ्ने त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ अलिकति मलाई त्यस्तै भइरहेछ।
अहँ। हजुर, हजुर। उहुँ। ओहो।
हजुर।
मिरा भन्नुभयो है। मिराजी, अब डाक्टरलाई देखाउनु भयो, पक्कै पनि तपाईँलाई डिप्रेसन, एन्जाइटी के भन्नुभएको होला। त्यति ठुलो समस्या चाहिँ होइन, कडा खालको मानसिक समस्या चाहिँ होइन। उहाँ डिस्कनेक्ट भइसक्नुभयो।
टेलिफोन छुट्या छ, रेडियो सुनिराख्नु भएको छ उहाँले।
दोहोरो कुराकानी त हामीले दोहोरो कुराकानी त गर्न सकेनौँ।
हजुर।
अब के चाहिँ हो भन्दाखेरि नि, औषधि त खाने, त अलिकति लामो समय खानुपर्ने हुन्छ। सबै लक्षणहरू हराउनको लागि कमसेकम 2-3 महिना घटीमा खाने, त्यस पछाडि लक्षण हराइसकेपछि पनि अलिकति लामो समयसम्म खाने, नदोहोरियोस् भनेर समस्या डाक्टर साहबले पनि त्यही भन्नुहुन्छ। त्यही भएर अलिकति लामो समय चाहिँ औषधि खानुपर्छ। सँगसँगै समस्या छिटो निको होस्, नबल्झियोस् भन्नको लागि चाहिँ राम्रो उपाय भनेको चाहिँ मनोपरामर्श, साइकोथेरापी हो। साइकोथेरापीले चाहिँ धेरै राम्रो काम गर्छ। कतिपय अवस्थामा औषधि पनि खानु पर्दैन, औषधि नखाइकन पनि कति समस्याहरू, धेरै जस्तो समस्याहरू, मनोसामाजिक समस्याहरू निको गर्न सकिन्छ। कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ, कतिपय अवस्थामा चाहिँ सँगसँगै लानुपर्ने हुन्छ। अब उहाँलाई लाग्यो औषधि खाँदा पनि मलाई अलिकति ठिक भएन भन्ने जस्तो लाग्छ भने उहाँले चाहिँ अर्को विकल्प चाहिँ के हो भन्दाखेरि उहाँलाई देखाउने अर्को विकल्प भनेको चाहिँ साइकोथेरापी नै हो, मनोपरामर्श नै हो। त्यहाँ चाहिँ हामी विभिन्न तरिकाहरू, टेक्निकहरू, सिपहरू सिकाउँछौँ। र के बुझ्नु पर्यो भन्दाखेरि नि, मेडिकलले चाहिँ के भन्छ भन्दाखेरि मानसिक समस्या, मनोसामाजिक समस्या चाहिँ हर्मोनल चेन्जहरूको कारणले गर्दाखेरि केमिकलहरू हुन्छन् ब्रेनमा, ती ब्रेन केमिकलकोहरूको डिसब्यालेन्सको कारणले गर्दाखेरि चाहिँ त्यो समस्याहरू हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो औषधिले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। तर हामी साइकोलोजिस्टहरूले चाहिँ के भन्छौँ भन्दाखेरि धेरै जस्तो समस्या चाहिँ सामाजिक कारणले गर्दा, आफ्नो पारिवारिक कारणले गर्दा, आफ्नै व्यक्तित्वको कारणले गर्दाखेरि अथवा प्राकृतिक विपत्तिको कारणले, प्रकोपको कारणले गर्दाखेरि हुने भएकोले आफूलाई नै इम्पावर गर्ने हो कि यदि आफू भित्रैदेखि मजबुत छ भने चाहिँ समस्याहरूले चाहिँ, सामान्य समस्याहरूले चाहिँ त्यो समस्याहरूले चाहिँ हामी हल गर्न सक्छौँ कि यदि हामी भित्रैदेखि मजबुत छैनौँ भने अनि मात्रै विभिन्न जीवनमा घटेका घटनाहरूले हामीलाई असर गर्ने हो। त्यही भएर आत्मविश्वास कसरी बढाउने होइन, कसरी शान्त रहने अथवा बिना औषधि आफूलाई कसरी कन्ट्रोल गर्ने, थटलाई कसरी कन्ट्रोल गर्ने भन्ने लगायतका यावत कुराहरू चाहिँ हामी साइकोथेरापीमा, मनोपरामर्शमा चाहिँ त्यो दिने भएको कारणले गर्दाखेरि मिराजीलाई चाहिँ हामी के अनुरोध गर्छौँ भन्दाखेरि औषधि खानुहोस् होइन, जुनसुकै डाक्टरलाई देखाए पनि त्यही हो, त्यो राम्रो त्यो नराम्रो भन्ने होइन। पिपी शर्मा डाक्टर साहब पनि राम्रो पुरानो डाक्टर हुनुहुन्छ, विश्वबन्धु शर्मा त धेरै नेपालको धेरै पुरानो डाक्टर हुनुहुन्छ, जसलाई देखाए पनि वास्तवमा दिने औषधि त्यही नै हो होइन। अनि उहाँको अलिकति गुनासो, धेरैको गुनासो के हुन्छ भन्दाखेरि डाक्टरहरूले समय दिनुहुन्न, 2-3 मिनट पनि।
पनि कुरा गर्नुहुन्न भन्ने गुनासो पनि गर्नुहुन्छ धेरैजनाले होइन। अब त्यसको लागि अझ डिटेलमा अझ राम्रोसँग परामर्श लिन चाहनुहुन्छ अथवा चाहिँ टेक्निकहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामीले पटक पटक नम्बर दिएका छौँ, हामीलाई सम्पर्क गर्नुहोस् बेलामा, अथवा आउनुहुन्न भने पनि हामीले हाम्रो फोन नम्बर छ, त्यो फोन नम्बरमा चाहिँ अहिले चाहिँ हामीले यति नै भन्न सक्यौँ, फोन मार्फत पनि हामी उहाँलाई चाहिँ सहयोग गर्न सक्छौँ।
हजुर, टेलिफोनबाट पनि परामर्श लिन सकिन्छ। हजुर हजुर, पक्कै पनि 9813527732 नम्बरमा टेलिफोन गरेर पनि थप जानकारी अन्य समयमा लिन सक्नुहुनेछ, स्वस्थ रहन सक्नुहुनेछ।
हजुर।
हामी एकैछिन विश्राममा जान्छौँ, त्योभन्दा पछाडि पुनः आउनेछौँ। होइन काका, तपाईँले त खरायो पालन पो सुरु गर्नुभएछ त।
हो त नि बाबु, बारा माइको साकोसो सहकारी रौवाई बाराद्वारा प्रस्तावित एक ठाउँ एक खरायो सहकारी अभियानले खरायो पालनको लागि तालिम र उत्पादन पछि बजार खोजिदिने रहेछ, त्यही भएर पालेको नि बाबु।
ए काका, खरायोको मासु नेपालमा पनि बिक्री हुन्छ र?
हो त नि बाबु, खरायोको मासु मात्र होइन, हाम्रो फोहोर पनि व्यवस्थापन हुन्छ नि, त्यही भएर खरायोबाट राम्रो आम्दानी पनि हुने रहेछ।
नेपालमै खरायोको व्यवसायीकरणमा सक्रिय बारा माइक्रो साको सहकारीद्वारा प्रस्तावित एक ठाउँ एक खरायो सहकारी अभियानमा सम्पर्क गरौँ, व्यवसाय खरायो पालन गरौँ, आम्दानी बढाउँ। थप जानकारीका लागि 9803572752, 9803572752, facebook.com/rabbitnepal। तपाईँले पालेका खरायोको बजारीकरणको जिम्मा हामी लिन्छौँ।
तपाईँकै जनस्वास्थ्यका लागि प्रतिबद्ध अल्का अस्पताल जावलाखेलमा विभिन्न सेवाहरू उपलब्ध छन्।
हाम्रा सेवाहरू:
डायलोसिस, मधुमेह रोग सेन्टर, इन्डोक्राइनोलोजी, कार्डियोलोजी, छाती रोग, बाल रोग, जनरल फिजिसियन, मेडिसिन, छाला तथा यौन रोग, स्त्री रोग, ग्यास्ट्रोइन्टेरोलोजी, ENT, आँखा रोग, जनरल सर्जरी, प्लास्टिक सर्जरी, मानसिक तथा नशा रोग, नेफ्रोलोजी, नशा सम्बन्धी शल्यक्रियाका साथै
हाड जोड्नी सम्बन्धी शल्यक्रिया, प्रसुति सेवा, एक्युपञ्चर, दन्त सेवा, परिवार नियोजन, IVF centre, urology, pharmacy, प्रयोगशाला, एक्सरे, ECG, ultrasound, echocardiography, endoscopy, सबै प्रकारका खोप, ड्रेसिङ र इन्जेक्सन, PFT लगायत अन्य सेवाहरू उपलब्ध छन्।
त्यति मात्र होइन, 24 घण्टा emergency, medical officer, general surgeon, हाड जोर्नी शल्यक्रिया, स्त्री रोग सेवा, बाल रोग, जनरल फिजिसियन, एनेस्थेसियोलोजिस्ट, फार्मेसी, प्रयोगशाला, ECG, x-ray, ambulance र ICU, CT scan सेवा पनि उपलब्ध छ।
सम्पर्क अल्का अस्पताल, जावलाखेल, ललितपुर।
फोन नम्बर 55 55 555, 55 53 333।
स्वास्थ्य शिविर सम्बन्धी अत्यन्त जरुरी सूचना। घुँडा दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने, बाथरोग, हाड खिएर तथा नसा च्यापिएर हुने दुखाइ, हात खुट्टा पोल्ने, झमझमाउने, लाटो हुने, पिनास, टाउको दुख्ने, माइग्रेन, मुख बाङ्गिएको, प्यारालाइसिस, ग्यास्ट्राइटिस, कब्जियत, अनिन्द्रा, डिप्रेसनबाट ग्रसित हुनुहुन्छ?
यदि हुनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पतालले निशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरेको छ।
सम्पर्क दिव्य सञ्जीवनी अस्पताल, सीतापाइला छाउनी, काठमाडौँ। शिविर सञ्चालन हुने मिति श्रावण 1 गतेदेखि श्रावण 31 गतेसम्म। समय बिहानको 8 देखि 11 बजेसम्म। सम्पर्क नम्बर 4271164, 4271164। Mobile number 9851023904, 9851023904।
Saraswati arts Kalimati.
सफा, सस्तो र छिटो फ्लेक्स प्रिन्टको लागि
Saraswati arts Kalimati.
PVC ID card stamp बनाउन,
Saraswati arts Kalimati.
Colour laser print तथा छपाई सम्बन्धी कामको लागि
Saraswati arts Kalimati.
जति धेरै काम
त्यति सस्तो दाम।
सरस्वती आर्ट्स, कालीमाटी, काठमाडौँ, शालिगको ठिक पछाडि। फोन 4275155, 4276385।
थुप्रै अस्पताल धाइयो, धेरै डाक्टरलाई पनि देखाइयो, हजारौं खर्च पनि भयो, तर बल्ल आएर थाहा भयो कलेजोमा समस्या रहेछ। उफ, कहाँ जाने होला?
सुन्नुहोस्, कलेजो रोगको उपचारका लागि धेरै ठाउँमा धाउनुभन्दा अल्का अस्पताल जाउलाखेलले सञ्चालनमा ल्याएको कलेजो रोग केन्द्रमा गए सर्वसुलभ रूपमा उपचार पाइन्छ।
कलेजो रोगका कारण शरीरका अन्य अङ्गहरूमा पनि समस्या देखिन सक्छ। कलेजो रोग विशेषज्ञ सहित आवश्यकता परेको खण्डमा अन्य रोगका विशेषज्ञहरूले पनि त्यहाँ सेवा प्रदान गर्छन्।
हजुर, तपाईँ वा तपाईँको परिवारमा पनि कलेजो रोग सम्बन्धी समस्या छ भने ललितपुरको जाउलाखेलमा अवस्थित अल्का अस्पतालले सञ्चालनमा ल्याएको कलेजो रोग केन्द्रमा सम्पर्क गर्नुहोस्।
सम्पर्क नम्बर 55 55 555, 55 53 333।
हाड जोड्नी तथा नसा सम्बन्धी निशुल्क स्वास्थ्य शिविर।
यस ब्लू लोटस हस्पिटलमा नेपालकै प्रथम अकुपञ्चर विशेषज्ञ, मेडिकल अकुपञ्चरिस्ट तथा विशेषज्ञ चिकित्सकको समूहले हानिरहित उपचार पद्धतिद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ। उपचार हुने रोगहरू:
बाथ, घुँडा कम्बर, गर्दन दुख्ने, हाड खिएर नसा च्यापिएर हुने दुखाइ, माइग्रेन, टाउको दुख्ने, पिनास, कान कराउने, कान नसुन्ने, मुख बाङ्गो भएको, प्यारालाइसिस, हात खुट्टा पोल्ने, झमझमाउने तथा मानसिक रोगहरू।
मिति श्रावण 17 गतेदेखि 28 गतेसम्म, समय बिहान 10 बजेदेखि 4 बजेसम्म। स्थान ब्लू लोटस हस्पिटल, त्रिपुरेश्वरबाट टेकु जाने बाटोमा, मेगा बैंक र सानिमा बैंकको बीचमा। सम्पर्क 9849308868, 9849308868।
आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा एग्रो टाइम्स कृषि अवार्ड सम्बन्धी अत्यन्तै जरुरी सूचना। विगत 3 वर्षदेखि कृषि र कृषकमा समर्पित एग्रो टाइम्स मिडिया नेटवर्कद्वारा प्रकाशित एग्रो टाइम्स मासिक पत्रिकाले आफ्नो तेस्रो वार्षिकोत्सवको अवसरमा नेपालमै पहिलो कृषि अवार्ड गर्न लागेको सबैमा जानकारी गराउन चाहन्छौँ। यो अवार्डमा व्यावसायिक रूपमा लागिरहेका र अन्यहरूलाई समेत व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्न प्रेरित गरिरहेकाहरूले आवेदन भर्न सक्नेछन्। फारम तथा जानकारी आवश्यक परेमा एग्रो टाइम्सको कार्यालयमा सम्पर्क गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ। आवेदन दिने अन्तिम मिति 2073 साउन 25 गतेसम्म। थप जानकारीको लागि एग्रो टाइम्स मिडिया नेटवर्क प्राली, अनामनगर, काठमाडौँ। सम्पर्क 01 410 2709, मोबाइल नम्बर 9843 030 810। कृषि र कृषकमा समर्पित एग्रो टाइम्स मासिक पत्रिका खोजी खोजी पढौँ।
के हो काका, तपाईँ त एकै बिहानै ठाँटिएर पो हिँड्नु भएको छ त।
कता हुनु नि, मुद्दा मामिला पर्यो, जीवनमा सफलता भनेको हातै परेन, असफलताले मानसिक पीडा पनि बढिरह्यो। म त विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवामा ग्रह गोचर पो हेराउन हिँडेको त।
ए हो र काका?
हो नि बाबु, यहाँ त न्वारानको नामबाटै भूत भविष्य वर्तमान छर्लङ्गै हुँदो रहेछ। अनि घर घडेरीको माटो उचित भएको नभएको पनि हेर्ने सुविधा रहेछ। त्यही भएर त विशिष्ट ज्योतिष परामर्श सेवा पण्डोलमा जान लागेको त।
थप जानकारीका लागि विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवा, कुपन्डोल, ललितपुर, कानदेवता थान नजिकै। सम्पर्क नम्बर 9860305365, 9860305365। अन्यत्र गई असफल र असन्तुष्ट हुनेहरूले पनि एकपटक सम्झनै पर्ने ठाउँ विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवा। कार्यक्रममा पुनः स्वागत छ। हामी रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट प्रत्यक्ष रूपमा बोलिराखेका छौँ। स्वस्थ समाज निर्माणको अभियान अन्तर्गत हामी यस प्रस्तुतिमा जुट्ने गर्दछौँ। आज हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गरिरहेका छौँ। यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। यसमा पनि आज हामीले मानसिक स्वास्थ्य, हामी कसरी मानसिक स्वास्थ्यलाई स्फूर्त बनाउने, मानसिक स्वास्थ्य समस्या भएको कसरी थाहा पाउने र हामी समाधान कसरी गर्ने भन्ने विषयमा हामी बढी छलफल गरिरहेका छौँ। आज हामीसँग मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक गोपाल ढकाल हुनुहुन्छ। लामो समयदेखि यहाँहरूलाई परामर्श दिँदै मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई चाहिँ समाधान गराउँदै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै हामी समाधान पनि खोजिराखेका छौँ। गोपाल सर, पुनः स्वागत छ।
हजुर, एकदमै धन्यवाद।
हामीले केही जिज्ञासाहरू पनि उठायौँ, प्रतिनिधि खालका जिज्ञासाहरू पनि भए, जिज्ञासामा केही कुराहरू चाहिँ उठे र यसका लक्षणहरू, शङ्का गर्नुपर्ने कारणहरूको विषयमा पनि हामी अलिकति छलफल गरौँ न, त्यस पछाडि हामी केही जिज्ञासाहरूमा पनि छलफल गरौँ न।
एकदमै। हजुर हजुर हजुर। हजुर हजुर। हजुर, एकदमै। धेरै साथीहरूले रेडियो सुनिराख्नु भएको छ। हामीले नम्बर दिएपछि धेरै कलहरू अहिले आइरहेछन्, मैले उठाइराख्न सकिरहेको छैन।
हजुर
अनि उहाँलाई लाग्यो होला यसले फोनै उठाउँदैन कि भनेर, त्यो पक्कै पनि होइन।
हजुर
अहिले हामी रेडियोमै छौँ। यो जुन नम्बर हामीले दिइरहेछौँ यो चाहिँ हटलाइन नम्बर हो। यो चाहिँ 24 घन्टा पनि थाहा पाएसम्म, सम्भव भएसम्म तपाईँका जिज्ञासाहरूलाई, तपाईँका समस्याहरूलाई हामी उठान गर्छौँ, सकेसम्म सहयोग गर्छौँ।
हजुर हजुर
यो हाम्रो प्रतिबद्धता भयो होइन। यो मैले जानकारी दिएँ। एकछिन पछाडि कल गर्नुहोला।
हजुर हजुर
तपाईँले रेडियोमै फोन गर्दा अझ सजिलो हुन्छ। धेरै साथीहरूले चाहिँ तपाईँका समस्याहरू, तपाईँका प्रतिनिधि समस्याहरू हुन सक्छन्, धेरैलाई जानकारी हुन्छ। हामी सबै मिलेर यो मानसिक समस्याको बारेमा चाहिँ छलफल गरौँ, कुराकानी गरौँ र समाजलाई चाहिँ समृद्ध, मानसिक रूपमा समृद्ध बनाऊँ, स्वस्थ बनाऊँ भन्ने आग्रह हो।
हजुर
हाम्रो कार्यक्रमको पनि उद्देश्य त्यही हो। असीमजीले भन्दै हुनुहुन्थ्यो कि कसरी चाहिँ थाहा पाउने त मानसिक नै समस्या हो कि होइन, अथवा मनोसामाजिक समस्या भनौँ।
हजुर
अस्ति पनि मैले भने मानसिक रोग र मनोसामाजिक समस्या अलिकति फरक हो। समस्या चाहिँ सामान्य हो, जसलाई पनि पर्न सक्छ, जीवनमा आउन सक्छन्, घटनाहरू घट्न सक्छन्, त्यसले दुःख दिन सक्छ र त्यसले हामीलाई मानसिक रूपमा केही हदसम्म चाहिँ डिसब्यालेन्स अथवा असर समस्याको रूपमा त्यो देखा पर्न सक्छ।
हजुर
त्यो समस्या हो, समस्यालाई समाधान छ। समस्याको रोग लागिसकेपछि अलिकति औषधि गर्नुपर्ने हुनसक्छ, अलिकति लामो समयसम्म औषधि पनि खानुपर्ने हुनसक्छ, त्यो चाहिँ रोग हो। त्यही भएर मैले अघि पनि भने यो मानसिक समस्या, मनोसामाजिक समस्या देखा पर्दाखेरि चाहिँ के के कुरामा असर गर्छ, के के कुरामा चाहिँ त्यसको प्रभाव देखिन्छ भन्दाखेरि शरीरमा प्रभाव देखिन्छ है। टाउको दुख्ने, धेरैलाई हुने समस्या भनेको टाउको दुख्ने, हातखुट्टा झमझमाउने, थाक्ने, मुख सुक्ने, आँखा धमिलो देखि जस्तो गर्ने, रिकटा लाग्ने, बमिट पनि होला जस्तो गर्ने तर बमिट नहुने कतिलाई अथवा कतिलाई हुने होइन, पेट दुख्ने, डायरिया हुने, ग्यास्ट्रिक पनि हुन्छ मानसिक समस्याहरू भयो भने, तनाव भयो भने पनि। अनि कतिले चाहिँ भन्छन् यो ग्यास्ट्रिकको डाक्टरकोमा जान्छन् अनि यस्तो हुन्छ भन्यो भने तँलाई ग्यास्ट्रिक रहेछ भन्छ, ग्यास्ट्रिकको औषधि खा भन्छ। कति नै जति नै ग्यास्ट्रिकको औषधि खाए पनि त्यो समस्या चाहिँ निको हुँदैन कि त्यसको पछाडिको कारण चाहिँ मनोसामाजिक नै हुनसक्छ, हुन्छ। त्यही भएर तपाईँलाई ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको औषधि खाँदा पनि ठिक भएन भने त्यो मनोसामाजिक समस्याको एउटा लक्षण हुनसक्छ होइन।
हजुर
अनि त्यस्तै गरी छिटो छिटो पिसाब फेर्ने, यी शारीरिक लक्षणहरू भए, प्रेसर बढ्ने होइन, प्रेसर पनि बढ्छ।
हजुर
कतिपय अब मान्छेहरूलाई चाहिँ यो मनोसामाजिक समस्या, मानसिक समस्या हुँदा मनोसामाजिक समस्या अथवा मानसिक समस्याका चाहिँ शारीरिक लक्षण पनि हुन्छन् भनेर बुझ्नु पर्यो। एउटा शारीरिक लक्षण, त्यस्तै गरी मनसँग पनि सम्बन्धित, अघि एकजना मित्रले भन्दै हुन्थ्यो दुखी हुने के केही कुराले पनि खुसी नहुन सक्ने, साथीहरू गीत गाइरहेछन्, हाँसिरहेका छन्, नाचिरहेका छन्, आफूलाई चाहिँ त्यो गर्नै मन लाग्दैन। पहिले खुसी हुने कुराले गर्दा पनि अहिले खुसी हुँदैन, पहिले आनन्द दिने गेमहरू कुराकानी गर्दा पनि पछि चाहिँ त्यो कुरा गर्दा पनि आनन्द आउँदैन, रिस उठ्छ, रुन मात्रै मन लाग्छ, म एक्लो छु, मेरो कोही पनि छैनन् होइन भन्ने मनमा चाहिँ आत्मविश्वास एकदमै कमजोर भए जस्तो हुन्छ, मन दुखी हुने, चिन्ता लाग्ने, मनमा कुराहरू खेलिराख्ने, यस्ता कुरा मनसँग सम्बन्धित लक्षणहरू हुन्छन्। अनि व्यवहारसँग सम्बन्धित लक्षणहरू, रिसाउने, झर्किने, पहिले गरिरहेको काम चाहिँ गर्न छोड्ने अथवा रक्सी खाने बढी होइन, समाजप्रति अथवा परिवारप्रतिबाट चाहिँ टाढा हुँदै जाने, यी व्यवहारहरू पनि होइन, व्यवहारमा पनि समस्याहरू देखिन्छ। अनि सम्बन्ध शङ्का गर्ने होइन, मलाई चाहिँ यस्तो पो गर्न आँटेको कि अलिक अझ कडा मानसिक समस्या छ भने त यसले मलाई मार्नै लाग्यो, मेरो पछाडि लागेको छ, सिआइडी लागेको छ, रेडियोले पनि, समाचारले पनि, टिभीले पनि मेरै बारेमा चाहिँ समाचार भनिरहेको छ, मेरै पछाडि चाहिँ जासुसी लागेर आइरहेका छन् भन्ने खालका भ्रमहरू होइन, त्यस्ता भ्रमहरू पनि आउने, त्यस्ता सोचहरू पनि आउने, यस्ता धेरै लक्षणहरू हुन सक्छन् कि मानसिक समस्या अनुसारका लक्षणहरू पनि फरक हुन्छन्।
हजुर हजुर हजुर
त्यही भएर समग्रमा चाहिँ मैले के भने भन्दा मनोसामाजिक समस्या, मानसिक समस्या हुँदा शारीरिक लक्षण हुन्छन्, मनसँग सम्बन्धित लक्षण हुन्छन्, व्यवहारसँग सम्बन्धित, पहिले गरिरहेको व्यवहार चाहिँ कामहरू गर्ने मन नलाग्ने, थाक्ने, एकदमै गल्ने होइन, जोस जाँगरै नलाग्ने, त्यो काममा लत्तो छोड्दै जाने, पढाइ छ भने पढाइ बिग्रिँदै जाने, जागिर गर्न जाने मान्छे, काम गर्ने मान्छे छ भने गयल हुँदै जाने, उहाँलाई थाहा हुन्छ कि मेरो चाहिँ पहिलेको भन्दा चाहिँ स्वभावमा, मेरो सोचाइमा, मेरो आनीबानीमा, शरीरमा चाहिँ केही न केही परिवर्तन छ भन्ने कुरा चाहिँ उहाँले भोग्नुहुन्छ। यदि सामान्य खालको न्युरोसिस भन्छ हामी, कम कडा खालको मानसिक समस्या छ भने समस्यामा परेका व्यक्तिलाई चाहिँ फिल हुन्छ, मलाई चाहिँ समस्या छ है, म चाहिँ के हदसम्म चाहिँ पहिलेको जस्तो म छुइनँ भन्ने थाहा हुन्छ, महसुस हुन्छ। कडा खालको मानसिक समस्या छ भने चाहिँ उसले स्वीकार्दैन, आफूले चाहिँ म समस्यामा छु भन्दैन, तर देख्ने मान्छे, घर परिवारका मान्छेहरूले चाहिँ, अरू मान्छेले चाहिँ उसको बानी व्यवहारलाई हेर्दा, उसको क्रियाकलापलाई, उसको स्वभावलाई हेर्दाखेरि चाहिँ यो मान्छे पक्कै समस्यामा छ भनेर अनुमान भन्न सक्नुहुन्छ।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ घर परिवारले नै सपोर्ट गर्ने हो, उसँग रिसाउने होइन। अब त चाहिँ किन यस्तो भइस्, के हो भनेर रिसाउने होइन कि उसलाई समस्या पर्यो, समस्यामै छ, त्यही भएर स्वीकार्दैन, अब जिद्दी मात्रै गर्छ होइन, ठुल्ठुला कुराहरू गर्छ होइन। मान्छे चाहिँ पहिले राम्रो भएको श्रीमान श्रीमतीप्रति राम्रो सम्बन्ध भएको पछि चाहिँ शङ्का गर्न थाल्छ, रिस गर्न थाल्छ, अथवा अगाडि श्रीमान छ श्रीमती छ भने चाहिँ झर्किन्छ, उसको अनुहारै हेर्दिनँ भन्छ, यस्ता खालका लक्षणहरू देखाउँछ भने पक्कै पनि उसमा चाहिँ समस्या छ भनेर हामीले बुझ्नुपर्छ र उसलाई सहयोग गर्ने हो, हामीले उसलाई घृणा गर्ने होइन।
गोपाल सर, हामी अन्तिममै छौँ, हामीले अझै छलफल गर्ने विचार चाहिँ थियो।
हजुर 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 हजुर
जस्तै समस्या हामीले राख्यौँ, लक्षणहरू राख्यौँ, समाधानको विकल्प चाहिँ अब सटिकमा हामी छलफल गरौँ न।
एकदमै एकदमै। पहिलो चाहिँ धेरै जस्तो मनोसामाजिक समस्या, मानसिक समस्या भनौँ न, मनोवैज्ञानिक समस्या, धेरै जस्तो समस्या चाहिँ नरम खालका हुन्छन्। मनोपरामर्श साइकोथेरापीबाट नै ठिक गर्न सकिन्छ। झन्डै 90% चाहिँ समस्या चाहिँ मनोपरामर्श साइकोथेरापीबाट ठिक गर्न सकिन्छ भने केही समस्याको लागि चाहिँ औषधि नै खानुपर्ने हुन्छ। कतिपय अवस्थामा औषधि र मनोपरामर्श सँगसँगै गर्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ रियाबमा अलिक अघि एकजना मित्रले भने जस्तै यदि रिसा छ, अलिक एग्रेसिभ छ, भाइलेन्स छ, घर परिवारले कन्ट्रोल गर्नै सक्दैन, औषधि खानै मान्दैन, त्यस्तो अवस्थामा छ भने चाहिँ उसलाई चाहिँ अलिकति रियाबमै राखेर डाक्टरको निगरानीमै राखेर उपचार गर्नुपर्ने हुन्छ। तिनवटा विधिहरू छन् हामी भन्छौँ, एउटा चाहिँ मनोपरामर्श, अर्को चाहिँ औषधि नै खाने, एउटा चाहिँ सामाजिक उपचार विधि भन्छौँ, रियाबमा राखेर उपचार गर्ने। र अर्को कुरो चाहिँ हामीले मानसिक समस्या अथवा मनोसामाजिक समस्या नहोस् भनेर प्रिभेन्सन, लाग्नै नदिने उपाय पनि अपनाउन सक्छौँ है। त्यस्ता उपाय पनि हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। के के गर्ने त भन्दाखेरि हामीले भन्छौँ यो मानसिक समस्या, मनोसामाजिक समस्या भनेको चाहिँ आधुनिकताको उपज हो। हामी व्यस्त छौँ, तनाव छ होइन, महत्त्वाकाङ्क्षाहरू बढी छन् हाम्रा, भने जस्तो चाहिँ तलब छैन, भने जस्तो काम छैन, आफ्ना चाहना पुरा हुँदैनन् होइन। त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा चाहिँ समस्याहरू आउन सक्छ। कतिपय अवस्थामा चाहिँ समस्या आउनुको पछाडि हामीभन्दा पनि समाज दोषी छ, समाजको कारणले गर्दा पनि समस्याहरू आउन सक्छ होइन। बेरोजगारी, द्वन्द्व, पारिवारिक कलह, मोटमिटा मिटा होइन, कुरा नमिल्ने, यस्ता कारणले गर्दा पनि समस्याहरू आउन सक्छ। कतिपय आफ्नै कारणले गर्दा पनि, आफ्नै बानी बेहोराको कारणले गर्दा पनि आउँछ। तपाईँ कुलतमा लाग्नुभयो, रक्सी निरन्तर खानुभयो भने पनि त्यसले पनि तपाईँलाई मानसिक रूपमा असर गर्न सक्छ।
हजुर।
त्यही भएर कति समस्या चाहिँ आफ्नो कारणले हुन्छ, कति समस्या परिवारको कारणले, समाजको कारणले हुन्छ भने कति समस्या चाहिँ आफ्नै जिनको कारणले गर्दा, वंशानुगत कारणले गर्दा पनि हुनसक्छ। त्यही भएर के कारणले समस्या आएको भन्ने पनि बुझ्नु पर्यो, त्यसलाई न्यूनीकरणका उपायहरू अपनाउनु पर्यो। अनि हाम्रो दैनिक जीवनलाई चाहिँ स्वस्थ राख्नु पर्यो कि हामीले हाम्रो खानपान, लाइफस्टाइलमा, हाम्रो चाहिँ सोचाइमा, हाम्रो सोचमा, त्यस्तै गरी हाम्रो क्रियाकलापमा, हाम्रो विचारमा चाहिँ सकारात्मक कुराहरू सोच्ने, निद्रामा आरामका कुराहरू, लाइफस्टाइललाई अलिकति चेन्ज गर्यो भने पनि कतिपय अवस्थामा चाहिँ समस्यालाई कम गर्न सकिन्छ। धेरै तरिकाहरू छन्, उपायहरू छन्। यी उपायहरू चाहिँ हामी सिकाउँछौँ, सिक्न सकिन्छ र यसलाई चाहिँ जीवनमा अपनाउन सकिन्छ। यसरी जीवनलाईमा यी कुराहरू अपनायो भने पक्कै पनि हामी मानसिक रूपमा, मनोसामाजिक रूपमा चाहिँ स्वस्थ हुन सक्छौँ। मेडिटेसन गर्ने, योगा गर्ने होइन, योगा, मेडिटेसन, तपाईँको एक्सर्साइज, धेरै जस्तो चाहिँ समस्या, शारीरिक समस्या, मानसिक समस्या चाहिँ एक्सर्साइज नगर्दा पनि आउँछ अरे। मैले अस्ति भर्खर रेडियोमा पत्रिकामा पढेको, विश्वमा चाहिँ 50 लाख मान्छेहरू चाहिँ सामान्य एक्सर्साइज नगरेको कारणले गर्दा प्रत्येक वर्ष चाहिँ 50 लाख मान्छेको मृत्यु हुन्छ अरे कि है। त्यो कारणले गर्दाखेरि पनि यदि तपाईँको शरीर स्वस्थ छैन भने मन पनि स्वस्थ हुँदैन। शारीरिक रूपमा एक्सर्साइज गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, केही समय तपाईँको शान्त रहनुहोस्, सकारात्मक सोच्नुहोस्, तपाईँको प्रकृतिसँग नजिक रहनुहोस्। यी यस्ता उपायहरू अपनाउनु भने पक्कै पनि हामी यो मनोसामाजिक समस्या, मानसिक समस्या छ त्यसलाई केही हदसम्म चाहिँ कम गर्न सक्छौँ।
हजुर।
धेरै उपायहरू छन्, हामी आगामी श्रृङ्खलाहरूमा यी उपायहरूको बारेमा पनि छलफल गर्नेछौँ।
हजुर, पक्कै पनि।
गोपाल सर, यहाँसम्म आइदिएर उपस्थित भएर हाम्रा श्रोता मित्रहरूलाई धेरै हामीले अझ मानसिक स्वास्थ्यसँग सम्बन्धित काम लाग्ने विषयमा छलफल गऱ्यौँ, परामर्श पनि दिनुभयो।
हजुर
हामी धेरै आभारी छौँ। अहिले यहाँसँग छुट्छौँ।
हजुर, धन्यवाद असिमजी।
हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र यहाँहरूका पनि समस्या छन्, विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्। यहाँहरूलाई शङ्का लागेको छ, लक्षणहरू उस्तै लागेको छ भने 9813527732, 9813527732मा टेलिफोन गरी थप जानकारी लिन सक्नुहुनेछ। जुनसुकै बेला पनि यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम सुन्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार। साहस भट्टजी विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँले प्राविधिक पाटोमा रहेर हामीलाई सहयोग गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिँदै म यहाँहरूको स्वास्थ्य सहयात्री असीम सापकोटा पनि बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्कार।
ओहो देवकोटाजी, गाडी त भने जस्तै पो किन्नु भएछ होइन? यस्तै गाडी किन्न कहाँ जाने?
ल राजकुमारजी, त्यति पनि थाहा छैन? यी मेरो।